ताली बजाएर उहाँलाई स्वागत। उहाँले नै आफ्नो परिचय दिनुहुन्छ परिवारको बारेमा, मण्डलीको बारेमा, सेवकाईको बारेमा हुन्छ।
हेलो, सबैलाई जय मसीह। होली चर्चका सम्पूर्ण अगुवाहरू, पास्टर बाउ, सबै मण्डली परिवारसँग भेटघाट गर्ने मौका पाएँ। कतिजनासँग त भेटेको थिएँ पहिला, अनि तर अब सबैसँग यसरी एकैचोटि भेट्ने मौका चाहिँ भएको थिएन। र कतिले मलाई चिन्नुहुन्छ होला, चिनेको भाइहरू थियो तर गइहालेछ, बाहिर गएछन् केरलातिर। कतिले मलाई चिन्नुहुन्न। मेरो नाम चाहिँ सन्तोष छेत्री हो। मेरो यो मोबाइल छ, मोबाइलमा दुईवटा सिम छ। अनि एउटा सिम चाहिँ नेपालको छ, एनसेलको, यहाँ त लाग्दैन। अनि एउटा चाहिँ मेरो आफ्नै इन्डियाको। र त्यस्तो दुईवटा सिम राख्नुको कारण चाहिँ म चाहिँ ठ्याक्कै नेपालको बर्डरबाट आएको भनेको नि, मेरो घरमा चाहिँ दुईवटै नेटवर्कले काम गर्छ। त्यो भएर म चाहिँ नेपालको बर्डर नक्सलबारीको पनि पछिल्लो भाग, नक्सलबारीको ठ्याक्कै पश्चिमपट्टि पर्छ। काँक्रेभिट्टा र मेरो घर चाहिँ छेउछेउमै छ। मेरो घरबाट 5 घर पछाडिपट्टि चाहिँ नेपाल छ। अनि नेपालको छेउबाट आएको मान्छे म। अनि तामिल जातिहरू बसोबासो गर्छन् यहाँनिर, तर पनि अलिक अप्ठ्यारो त छ बाहिरतिर मलाई चलहल गर्नु चाहिँ। म भेलोरमा छु नि त अहिले। उनीहरूको भाषाहरूले मलाई अलिकति गाह्रो त बनाएको छ, किनभने म नेपाली भाषी प्रेमी मान्छे पनि हो अनि प्रेमी पनि हो। मलाई नेपाली मनपर्छ। म कहाँ कहाँ जान्छु जान्छु, धेरै हिँड्ने मान्छे पनि हो म। तर मलाई जहाँ गए पनि मलाई मनपर्ने भाषा नेपाली भाषा हो, मेरो आफ्नै भाषा पनि भएको कारणले। र मलाई नेपालको छेउबाट आएको भन्नु त्यो कारणले मन पनि पर्छ। मेरो हजुरबाहरू त नेपालबाट आउनु भएको अरे उहिले चाहिँ। मेरो हजुरबा चाहिँ बाक्लो मान्छे रहेछ जस्तो लाग्यो मलाई। उहाँ चाहिँ पहिला ओखलढुङ्गा, रामेछापको मान्छे। अहिले म हेर्छु कहिलेकाहीँ रामेछापतिर। अनि त्यस पछाडि ओखलढुङ्गा जानुभएछ। त्यो बेला कुरो गर्दैछु म, आजभन्दा 100 वर्ष अगाडिको। अनि रामेछापबाट पनि उहाँलाई चित्त नबुझेर ओखलढुङ्गा जानुभयो। ओखलढुङ्गाबाट पनि चित्त नबुझेर इलाम आउनुभएछ। अनि इलाममा पनि के मन परेन उहाँलाई र इन्डिया पस्नुभएछ। मेरो बुवाहरू चाहिँ इन्डियामा जन्मिनु भएको। अनि हामी पनि इन्डियामै जन्म्यौँ। सायद समयमा नै बाले रामेछापबाट यतातिरको यात्रा गर्नुभएको कारणले हामीलाई सजिलै छ। रामेछापमा त अहिले पनि गाह्रो छ, तपाईँहरू कतिजना पुग्नु भएको छ कि छैन? रामेछाप अहिले त ओखलढुङ्गामा त गाडी पुग्यो, पास्टरलाई थाहा छ। तर त्यो समयमा त गाडी चल्दैन थियो, घोडाहरू होला, खच्चडहरू होइन। त्यो खालको समयमा हजुरबा नेपाल छोड्नु भएको। पछिल्लो समयमा हामी भारतमा जन्मिएको कारणले अहिले हामी भारतीय नेपाली भएर यसरी छौँ। मलाई खुसी लागेको छ। म दुईजना नानी र मेरो श्रीमतीसँग प्रभुको सेवकाईमा छु। मेरो दुईवटा नानीहरू छ। अनि र अहिले हालमा चाहिँ म यो भेलोरमा आएको छु। अनि यहाँ मेरो घाँटीमा सानो भित्रपट्टि लिम्फ नोड भन्दो रहेछ, त्यो अलिकति बढेको थियो। अनि ट्रिटमेन्ट गरेँ सिलगढीमा, थुप्रै टेस्टहरू भयो न्युटियाको अन्डरमा बसेर। त्यसपछि काठमाडौँसम्म टेस्ट गर्न पुग्यो, काठमाडौँमा गयौँ। अनि मलाई चाहिँ क्यान्सरको लक्षण भनेर उनीहरूले सिम्टम्स भनेर चाहिँ क्यान्सरको दबाई चलायो। 1 महिना जति मैले दबाई खाएँ। अनि ठिक नहुँदाखेरि चाहिँ होइन यसरी हुँदैन भनेर चाहिँ हामी मोर इन्भेस्टिगेसनको लागि चाहिँ यता आएको छौँ। परिवारैसँग आएको थिएँ म, तर परिवार चाहिँ अहिले साह्रै गरम भयो। अस्ति बिचमा धेरै गरम थियो, अनि नानी पनि थियो, नानीलाई गाह्रो भयो भनेर घर पठाएको छु। र आजको बिहान तपाईँहरूसँग धेरै कुराकानी नगरिकन मैले परमेश्वरको अलिकति वचन राख्ने इच्छा गरेको छु। अनि म चाहिँ बिस्तारो बोल्ने मान्छे, उमेर चाहिँ म जवान मान्छे, तर बोल्दा चाहिँ बिस्तारो बोल्छु। तपाईँहरूले मैले बिस्तारो बोलेको बेलामा मलाई छोडी पठाउनु भएर तपाईँ कतै अर्कै दुनियाँमा एकछिन हराउनु भयो भने चाहिँ मेसेज चाहिँ बिग्रिन सक्छ। त्यसले गर्दा त्यो चाहिँ तपाईँको जिम्मेवारीको कुरा हो। तपाईँ मसँग एकछिन बस्नुभयो भने चाहिँ आज मैले जुन चाहिँ परमेश्वरको वचन तपाईँहरूको बिचमा राख्न खोजेको छु, त्यो वचनले तपाईँको जीवनलाई आशिष दिनेछ। हामी सबैजना मिलेर भन्नेछौँ, आमेन। हामी सबैजना मिलेरै पढौँ। उपदेशकको किताबमा, हितोपदेशको प्रोभर्ब्समा 29:18 भर्समा हामी हेर्नेछौँ। 29:18 हितोपदेशको किताब हामी हेर्नेछौँ। त्यहाँ विशेष प्रकारको एउटा खण्ड रहेको छ, जसलाई हामी आजको बिहान मिलेर पढ्नेछौँ। एकजना पढिदिनुहुन्छ दिदीबहिनीहरू, हितोपदेश 29:18लाई।
को छविले जो चिज प्राप्त गर्दछ।
29, 29:18। हजुर हजुर
जहाँ दर्शन प्रकाश छैन, त्यहाँ मानिसहरू ढलिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
हजुर, आमेन। होशे 4:6 पनि भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भयो भन्छ है। होशे 4:6 तपाईँ आरामले पढ्दा हुन्छ बाइबलमा। तर यो खण्ड चाहिँ अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने, where there is no vision the people perish भन्ने, जहाँ दर्शन छैन त्यहाँ चाहिँ मान्छे मर्छ भन्छ है। अनि यो प्यारिस भन्ने शब्द, मान्छे मर्छ भन्ने शब्दमा हामी अलिकति अगाडि बढ्दैछौँ। त्योभन्दा पहिला तपाईँ सहरमा बस्नुहुन्छ, त्यो कारणले गर्दा मलाई डर लागेको कारणले मैले तपाईँलाई मेरो आफ्नो सुझाव अनि एउटा ख्रिस्टमा बनिरहने एउटा तरिकाको केही कुराहरू राख्नु मन पर्दैछ। परमेश्वरले त्यो मान्छेलाई मात्रै चलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ पछि बस्नुभएकोले सुन्नु भएको छैन भने म तपाईँहरूसँग बोल्दैछु। परमेश्वरले त्यो मान्छेलाई चलाउन सक्नुहुन्छ जो मान्छेले आफूलाई सधैँभरि चोखो राख्छ है। चोखो राख्नु, जीवनमा फसेला गर्नु एकदम चर्को कुरा हो। चोखो राख्नु, आफूलाई छुट्याउनु, आफूलाई त्यो ठाउँमा निर्माण गर्नु, विकास गर्नु, it's very quiet and यो कहिलेकाहीँ यो जीवनको लागि टफ समय हुनसक्छ हैन। तब कल्पना गर्नुहोस्, एउटा राम्री सुन्दरी स्त्री नाङ्गो जस्तो अवस्थामा यौनमा उत्पीडन गर्न, यौनमा प्रोत्साहन गर्नको लागि जोसेफको अगाडि आउँदाखेरि पोतिफरको घरभित्र जोसेफले आफूलाई चोखो राख्नु कति ठुलो फसेला थियो त्यति बेला। उनी त त्यो बेलाको कप्तानको श्रीमती, सबै पहिरन र पोसाकहरू लगाएर बस्न पाउने त्यो योग्यताको स्त्री थिइन्। अनि यौनमा जोसेफलाई एउटा जोसेफ चाहिँ यौनको लागि तयारी भएको केटा, जवान केटा, अनि उसलाई यौनको लागि उक्साउन त्यो कोठाभित्र ऊ कसरी आइन् होला तपाईँ कल्पना गर्नुहोस्। लामो लुगा लगाएर उसले शरीर ढाकेर आएन। सकेसम्म जोसेफलाई उसले के गर्न खोज्दै थियो भने जोसेफको जवानीलाई उसले हत्याउन खोज्दै थियो। जोसेफ यौनको निम्ति तयारी भएको जुन एउटा मोमेन्ट थियो, त्यो समय थियो, त्यो समयलाई उसले के गर्नु खोज्दै थियो, आफ्नो बनाउन खोज्दै थियो। अनि कसरी आयो होला, जस्ट इमेजिन गर्नुहोस्, तपाईँ सोच्नुहोस् हैन। तर त्यो बेलामा पनि नि त्यो परिस्थितिलाई जित्ने फसेला जब जोसेफले गर्यो, मलाई मेरो जीवनको लागि एकदम मनपर्ने त्यो एउटा मार्किङ, त्यो लाइन चाहिँ त्यहाँ छ कि जोसेफ त्यहाँबाट भाग्यो भन्छ। He flew from the right place. त्यो ठिक ठाउँबाट जोसेफ भाग्यो। अनि भाग्नु चाहिँ तिमी आयो म भाग्छु भनेर त्यति सजिलो भागेको होइन। तिमी गलत प्रकारले आउँदैछौ त्यही कारण म भाग्छु भनेर तुरुन्तै दैलो खोलेर भागेको होइन। उसले त्यति बेला जीवनमा त्यो चोखो हुने फसेला गरेको थियो, त्यो पवित्र हुने फसेला गरेको थियो। त्यो कुरालाई उसले के गर्दैछ, आफ्नो बनाउँदैछ। कहिलेकाहीँ हामी सहरमा बस्ने मान्छेहरू के हुन्छ भने बाँच्नु धेरै गाह्रो पर्छ है सहरमा। म धेरै जस्तो तपाईँलाई थाहा छ छैन, कतिजना फेसबुकहरूमा हामी भएको कारण देख्नु भएको होला। म धेरै जस्तो मेरो समय थाइल्यान्ड र बर्माको देशमा बित्छ, हाम्रो सेवाहरू त्यहाँ भएको हुनाले। अनि थाइल्यान्डको देशमा म जब हेर्छु, मैले हरिवंश दाईको छोरालाई भेटेको थिएँ, थाइल्यान्डमा सर्भिङ गर्दो रहेछ। अनि तपाईँहरूको यहाँ अब थुप्रैले के के खिचिराख्नुहुन्छ होइन, तर म तपाईँलाई आज के भन्छु भने अब नाम कसैको नलिकन म धेरैजना अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि भेट्छु थाइल्यान्डतिर। उनीहरू सँगसँगै नि एकजना थाइनीसँग पनि हिँड्दै गरेको हुन्छ। थाइल्यान्डमा चाहिँ तपाईँले थाइनी किन्न पाउनुहुन्छ, अनि ऊ तपाईँसँगै हिँड्छ, जहाँ गइरहन्छ, जहाँ पनि तपाईँलाई सजिलो त्यो एसिस्ट गर्छ उसले, रोडको गाइड गर्छ उसले। अनि सँगसँगै उनीहरूले यौनको चाहना पनि पुरा गर्ने गर्छ। एउटा मान्छे चोखो हुनको निम्ति नि सहरमा एकदम गाह्रो पर्छ बाँच्नको लागि। श्रीमानहरू आफ्नै दुनियाँमा हराएको छ, श्रीमतीहरू पनि आफ्नै दुनियाँमा हराएको छ। तर परमेश्वरले त्यो मान्छेलाई चलाउन सक्नुहुन्छ जो मान्छेले आफूलाई चोखो राख्ने फैसला गर्छ। हराएको मान्छेलाई चलाउनुहुन्न। श्रीमानहरू अर्कै दुनियाँमा, श्रीमतीहरू अर्कै दुनियाँमा, घरमा आयो अनि आफ्नो काम गर्यो, फेरि आफ्नो दुनियाँमा फर्केर जाने मान्छेलाई परमेश्वरले चलाउन सक्नुहुन्न। त्यो कारण मैले अलिकति यो चाहिँ एलर्ट गराएको जस्तो मात्रै।
बाइबलले भन्छ, तपाईँ चाहे सहरमा बस्नुहोस्, तपाईँ चाहे बस्तीमा बस्नुहोस्, तर तपाईँको जीवनको चोखोपनको फसेला चाहिँ परमेश्वरले भेट्न चाहनुहुन्छ। परमेश्वरले त्यहीँबाटै तपाईँलाई चलाउनुहुन्छ। त्यो हिसाबले हो भनेदेखि त जोसेफ त अब मृत्युदण्ड हुनुपर्ने उसको लागि, किन यस्तो डरलाग्दो अभियोग लगाए, यसले मलाई बेइज्जत गर्यो, मेरो शरीरमा आक्रमण गर्यो, मलाई इज्जत लुट्न खोज्यो भन्ने खालको, त्यो बेलाको मलाई ऱ्याप गर्न खोज्यो भन्ने खालको अभियोग थियो नि त पोतिफरको स्वास्नीको, होइन? त त्यो सबै कुरालाई उसले सहँदै थियो। त्यो सबै कुरालाई उसले के गर्नु पर्दै थियो, अब जितेर जानु पर्दै थियो। अनि सँगसँगै जोसेफभित्र एउटा कुरो के विकास भएर गइराखेको थियो, यो सिनेरियोमा चाहिँ तपाईँले के भेट्नुहुन्छ भने उसले त्यो कोठाभित्र मैले चोखो रहने फैसला गरेको कारणले परमेश्वरले मलाई दुर्दिनमा जोगाउनुहुन्छ अनि मेरो ख्याल र मलाई जोगाउनु हुने परमेश्वर मसँग त्यहाँ पनि हुनुहुनेछ भन्ने विश्वासमा चाहिँ ऊ त्यति बेला पनि गर्भधारण भइराखेको थियो। अनि दिनहरू कठिन आयो त जोसेफको लागि। फेरि दिनहरू यति साह्रो कठिन आयो नि त त्यो कठिन दिनलाई परमेश्वरले कसरी मेल्ट गर्नुभयो, कसरी पग्लाइदिनु भयो, अन्तमा गएर तपाईँको जानकारीको लागि त्यो देशको अधिपति जोसेफ नै भएको थियो। सारा मानिसहरूले अनाज जोसेफको हातबाट खाएको थियो। देशमा अनिकाल पर्दा मान्छे मर्दै थियो, तर त्यो मर्दै गरेको भिडमा जोसेफ बचाउने मान्छे भएर उद्याएको थियो। परमेश्वरले तपाईँलाई बचाउने मान्छे भएर त्यो मान्छे बनाएर उद्याउन चाहनुहुन्छ, तर कहिलेकाहीँ हामी चोखो हुन सक्दैनौँ। कहिलेकाहीँ हामी परमेश्वरको निम्ति हामीले हाम्रो जीवनलाई सेपरेट गर्न सक्दैनौँ, त्यो वेदीमा, त्यो वासस्थानमा पुर्याउन सक्दैनौँ। त्यो जवान हो नि, त्यसले गर्दा कहिलेकाहीँ लड्न सक्छ नि हौ, परमेश्वरले पनि बुझ्छ नि, त्यता पो जान्छ फेरि कुराहरू त। तर एउटा चोखो जवान मान्छेले आफूलाई चोखो कसरी राखेको छ? He was so very young and at the moment the time कि त्यो समयमा ऊ यौवनको लागि तयारी भएको थियो। But he decided it is not the right place, it is not the things that whatever happening, जे पनि भइरहेछ, it is not going to be the God side, परमेश्वरको तर्फबाट भइरहेको छैन। So he decided to turn his face to another. अर्को सिनेरियो उसले आफूलाई लगेको छ। परमेश्वरलाई महिमा होस्। मैले यति कुरा चाहिँ किन भनेको भने सहरमा बस्नुहुनेहरूले आफूलाई चोखो राख्नुहोस्, परमेश्वरले सहरका मानिसहरूलाई त्यो ठाउँमा लान सक्नुहुन्छ। मैले अघि पढ्दा थिएँ, where there is no vision the people perish, जहाँ दर्शन छैन त्यहाँ मानिस मर्दछन्। अनि मैले भन्दै थिएँ, मान्छे तपाईँलाई थाहा छ कि छैन, हस्पिटलमा पनि हस्पिटलमा आएको छु, धेरैजना मान्छेहरू चाहिँ हस्पिटलमा आउँछ। किन भन्दा चाहिँ उनीहरू बाँच्न चाहन्छ। मलाई क्यान्सर भएर गाह्रो भयो भने मेरो दुईवटा नानीहरू छ सानो सानो, एउटा नानी त पास्टरको सानो नानी जत्रो मात्रै छ, अर्को नानी त झन् सानो छ। म सानो सानो नानीको बाउ होइन, सेवकाईको जिम्मेवारीहरू छ, म भित्र दर्शनहरू छ, मैले धेरै काम गर्नुपर्छ, क्यान्सरको कुरा गर्छ डक्टरले, मलाई चिन्ता लाग्यो। कस्तो लाग्छ तपाईँलाई? मेरो उमेरमा तपाईँले अहिले मैले फेस गरेको जस्तै कुराहरू फेस गर्दै यदि गर्नु पऱ्यो भने मन नमिठो लाग्छ नि। अनि त्यो कारण मैले सिएमसी भेलोरमा आएको। कस्टमरलाई मैले कति फोन गरेँ, अपोलोको कस्तो छ स्ट्याटसहरू, त्यहाँको अवस्थाहरू के छ। मैले बार बार हस्पिटलको बारेमा सोध्नुको एउटै मात्र कारण, म बाँच्न चाहन्छु। मान्छेहरू नि बाँच्नको लागि हस्पिटल जान्छ, कहाँबाट कहाँ जान्छ, नेपालबाट, यो बङ्गलादेशबाट मान्छेहरू कति आएको छ सिएमसीमा। हजारौँ मानिसहरू जाँदैछन्, हजारौँ मानिसहरू निस्किँदैछन्, दिनौँ मान्छे हस्पिटलमा निस्किने र पस्ने भइराखेको छ। मान्छे बाँच्नको लागि हस्पिटल जान्छ। हस्पिटलको म एगेन्स्टमा छैन, म आफै पनि हस्पिटलमा छु। तर म आज के छु भने परमेश्वरको वचन यो स्थितिमा अझै हाइली प्रमोट गर्न चाहँदैछु। बाइबलले भन्छ मानिसलाई बाँच्नको लागि चाहिँ नि दर्शनको जरुरत पर्छ। Without vision people will perish. दर्शन बिना चाहिँ मानिस मर्नेछ, हाम्रो बाइबलले भन्दैछ। अब हामी चाहिँ कहिलेकाहीँ यो शरीरमा टोटल्ली केन्द्रित हुन्छौँ अनि यो शरीरको हामीलाई साह्रै माया लाग्छ। म पनि कहिलेकाहीँ साह्रै शरीरलाई माया गरिपठाउँछु। त्यो हुन्छ नि पिन्चे खालको आदत हुन्छ कतिलाई नि, सानो केही भयो भने पनि शरीरसँग एकदम बढी केन्द्रित हुन्छ। तर प्रभु येशू ख्रीष्टको क्रुसमा जब हामी पुग्छौँ नि, त्यति बेला शरीरसँग मात्र होइन, हजारौँ लाखौँ मरिरहेको बाहिर अनन्तताको त्यो नरकमा जाँदै गरेको मानिसहरूप्रति हामी केन्द्रित हुन पुग्छौँ। त्यति बेला चाहिँ दर्शनको मिनिङ चाहिँ हामीभित्र एलाइभ हुँदो रहेछ, त्यो चाहिँ जिउँदो त्यति बेला हुँदो रहेछ। नत्र भने चर्च आउने जाने मात्रै। कतिवटा चर्चमा त झमेला हुन्छ। एउटा चर्चमा झमेला भइराखेको थियो म पुग्दाखेरि, किन भयो, के भएछ भनेर यसो मैले बुझ्दा चाहिँ एउटा यो चेयरमा ऊ चाहिँ लामो वर्षदेखि बसेको रहेछ। कसै कसैको आफ्नै हुन्छ नि चेयर, सुइँ आयो ठ्याक्कै त्यहीँ मात्र बसेँ। अनि त्यो दिन चाहिँ नयाँ अर्को विश्वासी आएको रहेछ, ऊ आएर बसिहालेछ। अन्त त्यो पुरानो 15 वर्षदेखि बसेकोले चाहिँ भन्छ, उठ न, किन उठ्नु भन्छ, यो मेरो चेयर, ल उहीँ बस्नुहोस् न, खाली छ त, चुप लाएर उठ न भन्छ। ऊ चाहिँ उठ कि उठ, ऊ चाहिँ उता सर कि सर भन्छ। बिचरा त्यो नयाँ मान्छेलाई के लाग्यो, उसलाई त इज्जतमा अलिक बेइज्जत भए जस्तो लाग्यो होला नि त। बसिसकेको मान्छेलाई किन उठाएको, छेउमा खाली छ नि। कोही कोही चर्चमा चाहिँ कोही कतिजना चाहिँ नि 15 वर्षदेखि 10 वर्षदेखि चर्चमा एउटै चेयरमा बसेर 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 त्यो चेयरलाई पातलो बनाइसक्छ, बुझ्नु। तर परमेश्वरको जुन दर्शनले ऊ भरिनु पर्थ्यो, परमेश्वरको जुन गुणले ऊभित्र त्यो गुण विकास हुनु पर्थ्यो नि, कहिलेकाहीँ त्यो चाहिँ हुँदै हुँदैन। चर्चमा त चेयरमा बस्नु नपाएर झगडा हुँदैछ। आज म तपाईँलाई त्यो कुराहरूभन्दा फरक ठाउँमा लिएर जान चाहन्छु। तपाईँले तेन्जिङ नर्गे शेर्पाको नाम त सुन्नुभएको होला नि त नि, नेपालीले सुन्नुपर्छ नि उहाँको नाम त। थाहा छ कसैलाई उहाँ कहाँ जन्मिनु भएको? नेपालतिर कोही हुनुहुन्छ भने कसै एकजनालाई थाहा छ उहाँ कहाँ जन्मेको? थाहा छैन रहेछ नि, ठिकै छ। तेन्जिङ नर्गे शेर्पा चाहिँ सोलुखुम्बुमा जन्मिएको नेपालको। अब इन्डियाको धेरै नेपालकै मात्र कुरा गर्छ नभन्नु होला नि मलाई, मलाई त्यो छेउमा भएको नेपालकै धेरै थाहा छ कि। नेपालको सोलुखुम्बुमा जन्मेको त्यो बेलामा जति बेला तेन्जिङ नर्गे शेर्पा जन्मिएको थियो, सोलुखुम्बु चाहिँ कस्तो थियो होला, कति विकट थियो। अहिले त आकाश चाहिँ सानो सानो 9 सिटरी 11 सिटरी हवाईजहाजमा हामी त्यहाँ पुग्नुपर्छ। अहिले त गाडी तल तलसम्म त जाँदैछ। त्यो बेलाको समयमा त्यहाँ जन्मिएको मान्छे शेर्पा अलिक बलियो बाङ्गो मान्छे, अलिक दरभङ्गे मान्छे, आलुबारीमा काम गर्दै थिएछ अरे। अनि एकजनाले भनेछ अरे, शेर्पा भाइ तिमी यो सोलुखुम्बुमा नबस, यो काम नगर आलुबारीमा। के गर्नु त, त्यो माथि पहाड छ नि सबैभन्दा अग्लो अरे त त्यो, त्यहाँ चढ न, शेर्पाहरू त एकदम चढ्छ जाडोमा, एकदम तिमीहरू त सक्छौ, तिम्रो नाम कति आउँछ हौ शेर्पा भने। त्यस पछाडि उसलाई त त्यो कुरोले त लागेछ मनमा है। अनि हो त्यसो भने त म त चढ्छु भने कहाँ जानुपर्छ भने काठमाडौँ जानुपर्छ। सोलुखुम्बुबाट त्यो बेलामा काठमाडौँ आउनु भनेको त ठुलो कुरा हो नि त है। तर अब के भयो भने यो तेन्जिङ नर्गे शेर्पाभित्र एउटा पर्पोजले के गर्यो, गर्भधारण गर्यो, एउटा उद्देश्यले, एउटा त्यहाँसम्म पुगेर त्यो ठुलो अग्लो पहाड चढेर नाम कमाउने भन्ने कुरोले उसले गर्भधारण गर्यो त्यो विचारलाई। अनि त्यसलाई उसले के गर्यो, भिजन बनायो। मान्छे क्रिस्चियन त होइन, तर उसको जीवनको लाइफमा जुन काम गर्ने तरिका थियो त्यो तरिकालाई म आज हाम्रो दर्शनसँग हिँड्नको निम्ति मद्दत हुन्छ भनेर म त्यो इलिस्ट्रेसन ल्याउँदैछु। अनि काठमाडौँ पुग्यो, त्यो बर्निङ, त्यो बलेको कुरालाई बोकेर संसारको सबभन्दा अग्लो 8848 त्यति अग्लो हाइटमा ऊ पुग्ने सपना बोकेर। तर काठमाडौँ पुग्दा त त्यो एजेन्सी, त्यो पर्वतीय आरोहण गर्ने एजेन्सीहरू त अहिले यहाँ छैन, कतिवटा टेक्निकल इरोर भएको कारणले गर्दाखेरि सबै दार्जिलिङमा सरेको छ भने त्यो बेलामा त दार्जिलिङ भन्दैछ नि त दार्जिलिङलाई, बुझ्नु, सबै दार्जिलिङ सरेको छ, त्यसले गर्दा तिमी अब त्यो गर्ने हो भने त दार्जिलिङै जानुपर्छ। अब काठमाडौँबाट दार्जिलिङ आउनु भनेको त्यो बेलामा अर्को ठुलो कुरा हो फेरि है, कसरी आयो मलाई पनि थाहा छैन, तर त्यो मान्छे त दार्जिलिङ आइपुग्यो। दार्जिलिङ आइपुग्दाखेरि दुःखको कुरो उसको जीवनको लागि रिक्वायरमेन्टहरू थियो। त्यहाँनिर ब्रिटिस एजेन्सीहरूले माथि पर्वतीय आरोहण गर्नको निम्ति त्यो तालिम दिन्थ्यो अनि माथि क्लाइम्बरहरू लिएर जाँदथ्यो। तर त्यहाँ रिक्वायरमेन्ट भयो। अब कतिवटा रिक्वायरमेन्टमा चाहिँ एकाडेमिक एजुकेसनको कुराहरू पनि थियो, कतिवटा टेक्निकल कुराहरूलाई उसले बुझ्नुपर्ने हुन्थ्यो। अनि त्यसमा चाहिँ तेन्जिङ नर्गे चाहिँ फेल भयो। अब पढेको छैन, त्यसले गर्दा पढ्नु पनि पर्छ फेरि। अलि काम गर्ने मान्छेहरू तपाईँहरू जति हुनुहुन्छ काम मात्र नगर्छु, पढ्ने अहिले त मोबाइलमा पढ्दा भइहाल्छ, स्कुल जानु पर्दैन। अहिले पढ्ने भनेको चाहिँ हाम्रो दिमागले चाहिँ ड्रेस लगाएर फरक सर्ट लगाएर कपाल कोरेर अनि स्कुल जाने। 60 वर्षको उमेरमा कहाँ त्यस्तो गर्नु पो भन्छ होइन। 60 वर्षको उमेरमा फेसबुक चाहिँ चल्छ, गडङ्ग गुडुङ गडङ्ग गुडुङ चलेर गुडुङ्ग हुन्छ, मोबाइल हातमा पनि छिटो बोक्दैन। त्यो चाहिँ हो नि। फेरि पढ्ने भने चाहिँ कपाल बाँध्ने, त्यो लुगा ड्रेस लगाउने पनि सम्झना आउँछ, त्यो पढ्नुपर्छ। रिक्वायरमेन्टमा अब मिट भएन त्यो तेन्जिङ नर्गेको, अँधेरो भयो नि त्यति बेला त, साह्रै नमिठो लाग्यो। सब ठुलो सपना लिएर आएको थियो। कहिलेकाहीँ मण्डली नि सपनाले भरिँदैन कि त, मण्डली चाहिँ त्यो एउटा दर्शनले, प्रभुको काम गर्ने विचारले भरिँदैन। तर यो एउटा मान्छे त्यो अग्लो पर्वत चढेर नाम कमाउने कति धेरै विचारले उसको हृदयलाई भरेको, कत्रो ठुलो सपनाले उसलाई भरेको नि। जब मान्छे सपनाले भरिन्छ नि, त्यो विचारले, अब हाम्रो चर्चको टर्म्समा भन्ने हो भने चाहिँ जब हामी भिजनलाई हामी एडप्ट गर्छौँ, दर्शनलाई हामी गर्भधारण गर्छौँ नि, तब चाहिँ के हुन्छ भने तेन्जिङ नर्गे शेर्पा जस्तो हामी मुभिङ हुन थाल्छौँ, बसिरहँदैनौँ। दर्शनले भरेको मान्छे मण्डलीमा आएर 15 वर्षदेखि झगडा गरिबस्दैन, एउटै चेयर पातलो बनाउँदैन उसले। दर्शनले भरेको मान्छेको एटिट्युड चाहिँ क्वाइट डिफरेन्ट हुन्छ। फेरि अब म भन्दैछु तपाईँलाई है, एकदम फरक हुन्छ। त्यो कति मान्छे थियो त्यो गाउँमा सोलुखुम्बुमा, तर एउटा मान्छे नि सबभन्दा अग्लो पर्वत चढ्ने सपनाले भरियो नि, उसको एटिट्युडमा परिवर्तन आउन थाल्यो अब है। अनि दार्जिलिङ आइपुगेपछि दार्जिलिङमा भएन, अब के गर्नु त, अँधेरो भएर बसिरहेको। अनि उसलाई थाहा हुन्छ त्यहाँनिर त्यो पोर्टर, के भन्छ, भारी बोक्ने कामको एउटा पोस्ट हुन्छ त्यहाँनिर। ऊ त भारी बोक्न आएको होइन नि, ऊ त पहाड चढ्नु आएको, संसारको सबभन्दा अग्लो। तर त्यो पहाड चढ्नेहरूको भारी बोक्ने काम उसले पाउँछ, गर्छ। त्यहाँदेखि लिएर जान्छ क्लाइम्बरहरूलाई, उबर पहाड चढ्ने, पर्वत आरोहण गर्ने मान्छेहरू लिएर जान्छ है। झर्छ, आधीदेखि झर्छ, कहिले टुप्पाको छेउछेउ पुगेर झर्छ, कहिले फेरि बढी झर्छ। चढ्दा झर्दा चढ्ने र झर्ने उसको जिन्दगी अब यति मात्रै भयो, बुझ्नुभयो। अब त भारी बोक्ने मान्छे भयो नि त भरिया। अनि एक दिन एउटा इङ्ल्यान्डको मान्छे आउँछ, अनि उसलाई लिएर जान्छ यो मान्छे तेन्जिङ नर्गे शेर्पा। झन्डै झन्डै पुगेको हुन्छ माथि, तर अनफर्चुनेटली ऊ झर्छ। अनि त्यो इङ्ल्यान्डको मान्छे जब आफ्नो देश फर्केर जाँदा चाहिँ न्युजिल्यान्डबाट सर एडमन्ड हिलेरी चाहिँ यता पर्वतारोहण गर्ने अरे भनेर त्यो इङ्ल्यान्डको मान्छेको साथी हुँदो रहेछ एडमन्ड हिलेरी चाहिँ। त्यो खबर सुनेपछि एडमन्ड हिलेरीलाई चाहिँ उसले एड्रेस दिन्छ, दार्जिलिङमा चाहिँ एकजना शेर्पा छ पोर्टर, भारी बोक्ने मान्छे, तिमी उसलाई लिएर जानु, तिमी सफल हुन सक्छौ भनेर उसले त्यो एड्रेस दिन्छ। अनि उसले आएर खोज्छ एडमन्ड हिलेरीले, तेन्जिङ नर्गे शेर्पा को भनेर। अनि उसले म हो। अनि उसले भारिया चाहिँ उसलाई चुज गर्छ। अनि उनीहरू यात्रा सुरु हुन्छ। यात्रा सुरु हुनुभन्दा अगाडि म तपाईँलाई आज बताउँदैछु, यात्रा सुरु हुनुभन्दा अगाडि त्यो बेलाको पत्रकारहरूले सोध्छ, एडमन्ड हिलेरी सर धेरै नाम चलेको मान्छे, धेरैवटा पर्वत चढ्नु भएको कारणले गर्दा पत्रकारले सोध्छ, तपाईँले अब योपालि त माथि पहाड चढ्ने सम्भावना छ, कस्तो तयारी हुनुहुन्छ, थुप्रै कुराहरू। भारी बोकिरहेको छेउमा एउटा मान्छेले, भारी बोक्ने मान्छेलाई किन सोध्नु पर्यो, पत्रकारले किन सोध्छ र होइन? भारी बोक्ने मान्छेको काम गर्ने साधारण निम्न मान्छेको के ठुलो इज्जत हुन्छ होइन? साधारण मान्छेलाई पत्रकारले ध्यान पनि दिँदैन, आजको पत्रकार झन् ध्यानै दिँदैन होला। अनि एडमन्ड हिलेरी सरले भन्दै गरे यस्तो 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 यस्तो, okay. Then together they started journey. सँगै उनीहरूले आफ्नो यात्रालाई सुरु गर्यो। अनि उनीहरू माथि जब पुगे नि, सबैभन्दा अग्लो पर्वतमा उनीहरू पुग्छ। माथि 8848को हाइटमा उनीहरू जब पुगे, त्यति बेला चाहिँ विदेशीहरू चाहिँ कस्तो हुन्छ भने वा वा भनिबस्छ, बित्थामा नि, हावामा केही न के भयो वा भन्छ, खचिक गर्छ, उता खचिक गर्छ, त्यो फोटो खिचेर पनि वा सो नाइस वा वा खचिक खचिक पारेको छ पारेको छ। त्यो एडमन्ड हिलेरी सर चाहिँ झन् न्युजिल्यान्डकोहरू झन् एकदम इन्जोएबल हुन्छ उनीहरू है। म चाहिँ न्युजिल्यान्डकोहरूसँग धेरै बसेको कारणले उनीहरू कस्तो हुन्छ भने एकदम फनी खालके मान्छेहरू, एकदम रिल्याक्स टाइपको हुन्छ न्युजिल्यान्डकोहरू चाहिँ। अनि ऊ त खुट्टा गरेर फोटो खिच्दैछ, के गर्दैछ, एडमन्ड हिलेरी सरको फोटो हेर्नुहोस् न तपाईँले, he was कस्तो भइरहेको थियो भने खुसी भइरहेको थियो। तर यसो फर्केर हेर्दाखेरि त तिनवटा झन्डा पो फरङ 8848को हाइटमा त त्यत्रो अग्लो हाइट, तिनवटा झन्डा पो फरङ भएको देख्यो उसले त। ए Tenzing, what are you doing? Doing न सुइङ, उसको मकसद त भरि होइन नि त, बुझ्नुहोस् तपाईँले, उसको मकसद त त्यो थियो नि त। एडमन्ड हिलेरी सरलाई के थाहा, एडमन्ड हिलेरी सर देखेको भरिया हो त, तर उसको मकसद पो भित्रको मान्छे त भरिया होइन नि त, उसको बाहिरको मान्छे मात्रै भरिया नि त। उसले भन्यो डुइङ सुइङ त अब त छैन, यहाँ त सक्यो काम। तिनवटा झन्डा चाहिँ त्यो उसले टेक्ने लट्ठीमा चाहिँ सुई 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 गाडेर चाहिँ तिनवटा झन्डा हाल्दैछ। तिनवटा झन्डा चाहिँ तपाईँलाई थाहा छ कि छैन कुन चाहिँ देशको? नेपालको झन्डा हालेछ, इन्डियाको झन्डा हालेछ, अनि इङ्ल्यान्डको झन्डा हालेछ। अनि सोधेछ एडमन्ड हिलेरी सरले, किन तिमीले तिनवटा झन्डा हालेको? अब मान्छे त एउटा हाल्छ, मैले पनि ल्याएको छु झन्डा है न्युजिल्यान्डको, तर तिमीले तिनवटा हालेको छैन। उसले भनेछ, I born in Nepal, म नेपालमा जन्मिएको मान्छे, त्यो मेरो देश हो, होइन? उसले भन्न थाल्यो त्यहाँदेखि त्यो झन्डाको अब विश्लेषण, मैले इन्डियामा काम गरेको यो मेरो कर्मभूमि हो, त्यसलाई म रिप्रेजेन्ट गर्छु। अनि तिमीलाई पठाउने मान्छे इङ्ल्यान्डको हो, इङ्ल्यान्डको मान्छेले मेरो एड्रेस तिमीलाई दिएको, उसको देशको झन्डा हो त्यो। बुझ्नुहुँदैछ? पर्पोजफुल मान्छे उसले तिनवटा झन्डा पहिला गोजीमा बोकेको, एडमन्ड हिलेरीसँग थाहा पनि त गर्दाखेरि त उसले त अघि नै काम सकेको छ। बुझ्नुभयो? चर्च छ नि, तेन्जिङ नर्गे शेर्पा पर्पोजफुल मान्छे हुनसक्छ भने चर्च चाहिँ किन सक्दैन? I am just the questioning to the church this morning. म त्यति मात्र सोध्दैछु। चर्च पर्पोजफुल भयो भने, चर्च चाहिँ फुल अफ भिजनमा एक्जिस्ट भयो भने चाहिँ चर्च कति मोर पावरफुल हुन्छ होला जस्तो लाग्छ मलाई। होइन, चर्चले कति आफूलाई चोखो राख्ने भन्ने विषयमा इक्विप गर्छ होला, मलाई त्यस्तो लाग्छ। त्यो कारण भन्दैछ, where there is no vision, the people perish. चर्चले दर्शनलाई यदि एडप्ट गरेन भने चाहिँ अब मान्छे मर्छ, तर यदि चर्चभित्र दर्शन गर्भधारण भयो भने चाहिँ अब मान्छे बाँच्दैछ। आमेन। मान्छे बाँच्नको लागि हामीले के के गर्नुपर्छ होइन, दर्शनलाई हामीले के गर्नु पर्यो? गर्भधारण गर्नु पर्यो। Let us, अब त्यहाँ हामी लेटसबाट जाँदैछौँ। लौ, अब हामी के गरौँ? दर्शनलाई चाहिँ हामीभित्र गर्भधारण गरौँ। म थाइल्यान्डमा पढ्दै थिएँ, मेरो एउटा लिडरसिप कोर्स थियो। अनि पढ्दै गर्दाखेरि यो 14को कुरा हो कि 15, 14को कुरा हो, 14 कि 15 कुरा हो। अनि मेरो समय समय छुट्टी हुन्थ्यो त्यहाँ। छुट्टी हुँदाखेरि चाहिँ म बाहिर जान्थेँ नाइट मार्केटतिर। म सिन्दुर लगाएको मान्छेहरू भेटेँ, नेपालीहरू। थाइल्यान्डमा सिन्दुर लगाएको नेपालीहरू दोकानमा भेट्दाखेरि त हिरा भेटेको जस्तो भयो नि त, निकै केही नै भेटेको जस्तो भयो। अनि सोधेको त नेपाली त राम्रो बोल्नु भएन, फेरि अलिकति अप्ठ्यारो जस्तो, कहाँबाट तपाईँ भनेको बर्माबाट रहेछ। बर्मा देशबाट चाहिँ थाइल्यान्डमा काम गर्नको लागि उहाँ जानुभएको उहाँहरू। अनि मैले बुझ्दै जाँदाखेरि त बर्माबाट त लगभग 6 लाख नेपालीहरू बर्मा देशमा बसोबासो गर्दो रहेछन्। अनि 2 लाख जति चाहिँ थाइल्यान्डमा उनीहरू काम गर्दो रहेछन्। अनि मैले त्यस पछाडि बुझ्दै जाँदाखेरि त बर्माका नेपालीहरूमा त प्रभुको काम भएको छैन रहेछ। 300 भन्दा अलिकति मास्तिर मात्रै सङ्ख्यामा अधिराज्यभरिबाट प्रभुलाई विश्वास गर्ने विश्वासीहरू रहेछ। 6 लाखमा भनौँ न तपाईँले 400को एभरेजमा पक्रिनुहोस् अहिले गएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् भने कति हजारौँ त के भन्नु, लाखौँ मान्छेहरू मरिरहेका छन्। त्यो कुरोले मेरो हृदयलाई यति साह्रो स्ट्राइक गर्यो, होइन मैले के कुरो गर्नुपर्छ। तर मैले जब फर्केर हेरेँ नि, म एउटा बस्तीमा बस्थेँ, म एउटा गरिबको छोरा, त्यति धेरै सबै कुरोको सम्पन्नता नभएको, मैले के गर्न सक्छु र यति ठुलो अन्तर्राष्ट्रिय जोनमा गएर काम गर्नु मेरो लागि गाह्रो पर्छ। जब म यो वचनमा आइपुगेँ नि, होइन मैले काम गर्नुपर्छ, अन्तर्राष्ट्र मेरो लागि हो, तर स्वर्ग र पृथ्वीको मालिक चाहिँ मेरो ईश्वर हुनुहुन्छ, जसले विशाल सागर बनाउनु भयो, जसले आकाश पृथ्वीभन्दा माथिको स्वर्ग बनाउनु भयो, सबै कुरो बनाउनु हुने ईश्वर हुनुहुन्छ। उहाँ मैले भर परेँ, त्यो जातिको निम्ति दर्शन र गर्भधारण गरेँ। आज म धेरैचोटि त्यो ठाउँमा गएर प्रभुको सेवा गर्दैछु। परमेश्वरले के बाटोहरू त्यहाँ सेवा गर्नको निम्ति खोल्नुहुँदैछ। त्यो जातिहरू प्रभुमा आउने सम्भावना हामीले अझै अब प्रबल देख्दैछौँ। अब त्यहाँ जाँदाखेरि त्यो दर्शन जब मैले सेयर गर्न थालेँ, मण्डलीभित्र यो दर्शनलाई मैले इम्पोर्ट गर्न थालेँ, हालिदिन थालेँ। अनि एक दिन के भयो भने मेरो यहाँ एउटा झोला छ, तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँबाट जाँदाखेरि मलाई लिफाहरू दिन्थ्यो चर्चबाट, मेरो चर्चले, अनि भेटीहरू हालिदिन्थ्यो। अनि यताउता अब कतिले चिनेकोले पनि तपाईँ जानुहुँदैछ एज अ मिसन ट्रिपमा, बर्मामा थाइल्यान्डमा बस्नुहुन्छ, खानुपर्छ त्यहाँ होटलमा थुप्रै कुराहरू खर्च छ भनेर हालिदिन्थ्यो। अनि म गएपछि थाइल्यान्डमा कहिलेकाहीँ निकाल्दै खाँदै, अब हाम्रो पैसा चाहिँ सरर घटिहाल्छ उहाँ गएपछि फेरि। तपाईँले 100 रुपियाँ साट्नुभयो भने 100 रुपियाँ दियो भने उनीहरूले थाइल्यान्डको 42 रुपियाँ जति मात्र दिन्छ, अनि घट्छ। अनि 1 लाख रुपियाँ गएर साट्नुपर्छ, 42,000 मात्रै हुन्छ। अनि पैसा त सकिँदै जान्छ। अनि मेरो झोलामा यसो हात हालेको एउटा लिफा निस्क्यो। अनि लिफा दिँदा चाहिँ मलाई अलिक खुसी लाग्यो नि, अब 2-4 दिन भात खानु पाइने पऱ्यो भनेको जस्तो भरे त लिफामा हात हालेको यसो तानेको त यति लामो कागज पो रहेछ। अनि कागज चाहिँ नहालेको भए हुन्थ्यो नि त नि, चिठी नि, कागज भनेको चिठी रहेछ। बरु मोबाइलमा टेक्स्ट लेखेको भइहाल्थ्यो नि, किन चिठी लेखेको बस्नु पऱ्यो, म त्यो लिफामा हालेर होइन। भरे त त्यो चिठी यसो निकालेर पढेको त मेरो छोरीले पो लेखेको रहेछ। साह्रै नराम्रो लाग्यो मेरो छोरीको चिठी देख्दा चाहिँ। अनि उसले भन्छ डियर पापा भनेर, भेटी बनाउन जाँदाखेरि तपाईँले त्यहाँनिर बात गर्नुहोस्। जब मैले मेरो नानी मेरो भेटी हालेको देखेँ नि, it was little and tiny, एकदम सानो थियो यो, तर मलाई खुसी के लाग्यो भने she was growing with the vision, त्यो दर्शनसँग बढ्दै थियो। Still she is growing with the vision. बुझ्नुहुन्छ? जोसेफ त्यतिकै त्यो पाप गर्ने मौकाबाट भागेको होइन। याकुबले उसलाई बारम्बार सिकाएको थियो, my son, मेरो छोरा, पापबाट जहिले पनि जोगिनु, चोखो मान्छेहरूलाई परमेश्वरले चलाउनुहुन्छ। बुझ्नुहुन्छ तपाईँले? चोखो मान्छेलाई परमेश्वरले चलाउने प्रतिज्ञा गर्नु। चर्च एउटा यस्तो ठाउँ होइन जहाँ हामी आउँछौँ अनि फर्केर जान्छौँ। यो यस्तो ठाउँ, यहाँबाट हामीले परमेश्वरको कुरालाई गर्भधारण गर्नुपर्छ। मेरो छोरी, तपाईँलाई थाहा छ, गएको वर्ष डिसेम्बर 16 तारिक थाइल्यान्डमा मसँग सेवकाईमा थियो। अनि उसले गीत गायो, उसले डान्स गर्यो, अनि उसले परमेश्वरको कुरा परमेश्वरको बिचमा सेयर गर्यो। I am so happy कि मेरो छोरी त्यो दर्शनसँग विकास भएर जाँदैछ। एउटा भेटी उठाउँदै गरेको बेलामा तपाईँले सुन्नु भएको छ होला, युट्युबमा पनि धेरै छ। भेटी उठाउँदै गरेको बेलामा त्यो भेटी उठाउनेको कस्तो त्यो झोलामा एउटा नानी बाटोमा भेटीको उठाउने मान्छे पुग्छ। अनि अब भेटी हाल्ने पैसा छैन उसकोमा, गोजीमा यसो छाम्यो, अनि खिर्कीबाट यसो हेर्दाखेरि चाहिँ एउटा ढुङ्गा हुन्छ नि, ठुल्ठुलो ढुङ्गा त्यो भेटीमा हालिदिन्छ। तपाईँ कतिले सुन्नु भएको पनि होला यो घटना, युट्युबमा धेरै छ यो घटनाहरू। हाम्रो पास्टर लाजरसले यसलाई धेरैचोटि भन्नुभएको छ। अनि भेटीको झोला लगेर राख्यो, भरे गन्ती गर्ने बेलामा घोप्टायो, एउटा ढुङ्गा पनि निस्क्यो, ठुलो ढुङ्गा। राम्रो लाग्दैन नि ढुङ्गा भेटीको झोलाबाट निस्किँदा। कसले ढुङ्गा हाले यस्तो भेटीको झोलामा? रिसायो नि त्यो पैसा गन्ती गर्ने मान्छे। पैसा गन्ती गर्ने रिसाउँछ नि त्यस्तो देखेर। अन्त त्यो बच्चा त डरायो, ला के कराउनु थाल्यो, अब कुटिहाल्छ कि जस्तो पनि भयो नि त्यहाँ। अनि उसले गरेर चाहिँ, हजुर मैले हालेको। किन हालेको? पैसा छैन भने नहाल्दा हुन्थ्यो, किन हालेको ढुङ्गा? एकदम आक्रोश भयो नि त्यो मान्छे, रिसायो कि त्यति बेला। अनि उसले त्यति बेला त्यो नानीले के भन्छ, तपाईँलाई थाहा छ यो घटना सुन्नुभएको होइन? सुन्नुभएको छैन भने म तपाईँलाई बताउँछु। त्यो नानीले कति मिठो कुरा गरेको त्यति बेला नि, हेर्नुहोस् मेरोमा त भेटी थिएन, तर मेरो प्रभुलाई मैले दिनुपर्छ, त्यो कारण मैले छटपटाएको बेलामा यो ढुङ्गा भेटेँ अनि ढुङ्गा हालिदिएँ। किन हालेको ढुङ्गा चाहिँ? रिसाएको छ, रिसाएको छ ऊ चाहिँ। अनि उसले भन्छ नि, एक दिन म ठुलो हुन्छु सर, अनि मैले मेरो प्रभुलाई यो ढुङ्गा हाल्दै गर्दा भनेको छु, यो ढुङ्गा जस्तै गह्रौँ भेटी म मेरो प्रभुलाई दिन्छु भनेको छु। त्यहाँदेखि त रिसाउने मान्छेलाई पनि गाह्रो भयो है। ऊ त प्रोफेटिक उसलाई फेथलाई भेट्दैछ त्यति बेला, एउटा अगमवाण्य विश्वासलाई भेट्दैछ त्यति बेला। म एक दिन ठुलो हुन्छु अनि म यो ढुङ्गा जस्तै गह्रौँ भेटी म मेरो प्रभुलाई दिन्छु। कस्तो लाग्छ त्यस्तो सुन्दाखेरि? पैसा उठाउने मान्छे त गाह्रो भयो त अब त, होइन? तपाईँलाई थाहा छ त्यो नानी ठुलो भएर को भयो? तपाईँले भरे यसो गएर युट्युबमा गुगलतिर हेर्नुहोस् नि, क्यानेथ कोप्ल्यान्ड भनेर। क्यानेथ कोप्ल्यान्ड मान्छे चाहिँ नि त्यही बच्चा थियो जस्तै सानो ढुङ्गा हालेको थियो। संसारमा नामी एउटा प्रचारक, उद्योगपति, उसको हवाईजहाज चाहिँ संसारको विभिन्न क्षेत्रमा डिफ्रेन्ट डिरेक्सनमा उड्दछ। उसले प्रभुलाई यसरी दियो अरे कि उसको नाम तपाईँले भरे गुगलमा हेर्दा हुन्छ, अरू कुरो त्यहीँ छँदैछ। यति विशाल मान्छे भएर गयो नि। तर म तपाईँलाई आज फेरि फेरि एकपट्टि त्यहाँ एकचोटि रिभर्स गराउँदैछु। परमेश्वरले त्यो मान्छेलाई मात्रै चलाउन सक्नुहुन्छ। परमेश्वरले त्यो मान्छेलाई मात्रै त्यो महिमासम्म लान सक्नुहुन्छ जो मान्छे नि परमेश्वरको निम्ति प्रोफेटिक लेभलमा, परमेश्वरको निम्ति वचनको दुनियाँमा उहाँको कुराहरूलाई ऊभित्र गर्भधारण गर्ने कुरोमा निपुण छ नि, परमेश्वरले त्यो मान्छेलाई कहिले छोड्नुहुन्न। हामीसँग केही छैन, हामी साधारण, मैले अघि भने बस्तीमा बस्छौँ, साधारण प्रकारको कुरो छ, जे छ परमेश्वरको मानिसहरूले दिएको कारणले मात्रै छ है। तर मैले प्रभुलाई के भनेको छु भने, प्रभु मेरो परिवारसँग जीवनभरि तपाईँको दर्शनलाई बोकेर हिँड्नको निम्ति अनुग्रह दिनुहोस्। त्योभन्दा बढ्ता मैले के छ, म भेलोरमा आएर अहिले त एक्लै बसेको छु, यहाँभन्दा धेरै म अहिले पहिला कहीँ पनि रोएको थिएन होला सायद, मैले यति धेरै रोएको यहाँ। अनि रुनुको एउटै कारण मलाई क्यान्सरको सिम्टम्स आयो भनेर रोएको होइन। त मैले प्रभुलाई यही कुरो बार बार भन्दैछु, प्रभु म तपाईँसँग रुन्छु किनभने म तपाईँको सोभरेन्टीलाई देख्दछु, म तपाईँको सार्वभौमिकतालाई म देख्दछु, तपाईँले मलाई बोलाउनु भएको त्यो बोलाहटलाई म देख्दछु। So I cry, I want to be in the presence of the Lord. I want to be a part of your presence. The man, त्यो मान्छे, त्यो उहाँको उपस्थितिको नजिकमा भएको मान्छे म हुन चाहन्छु। त्यो कारण म रुन्छु उहाँको उपस्थितिमा गएर। म मेरो परिवारलाई त्यही कुरो सिकाउँछु, घरमा भन्छु म फोन गरेर, तिमीहरूले प्रभु येशू ख्रीष्टको शरीर र प्रभुको रगतको शक्तिमा आफूलाई निर्माण गर्दै ला। उहाँभन्दा ठुलो र अर्को कुरो केही पनि छैन हाम्रो जीवनको लागि। क्रिस्चियनहरू ठुलो होइन, क्रिस्चियन त बेसिया पनि हुन्छ, चोर पनि हुन्छ, तर ख्रीष्टलाई हामीभित्र धारण गरेर ख्रीष्टसँग हिँड्नु चाहिँ ठुलो हो, होइन? ख्रीष्टसँग हिँड्नु भनेको चाहिँ it's a different scenario हो। त्यो चाहिँ सायद समयको अभाव छ, समय कम्ती छ, तर थुप्रै थियो यहाँनिर मैले भन्नुपर्ने, तर पनि म तपाईँलाई एउटा दुईवटा मान्छेको इक्जाम्पल दिएर यहाँबाट जान चाहन्छु। हाम्रो भेगमा नामी प्रचारक पास्टर होइन, नेपाली मुलुकको हिरो पास्टर भनेर चिनिने पास्टर लाजरस थुलुङ सायद तपाईँहरूको मण्डलीमा आउनुभयो होला, आउनु भएको छैन? आउनु भएको छैन। पास्टर लाजरस थुलुङको चर्च नेपालको काठमाडौँमा, उहाँ दमकबाट सुरु भएर जानुभएको, जन्मेर अनि काठमाडौँमा उहाँको मण्डली सुरु सुरुमा सुरु गर्दाखेरि मण्डलीको घरको भाडा तिर्नु उहाँलाई निकै गाह्रो भएछ। अनि उहाँलाई चाहिँ कोरियाबाट कसैले सहायता गर्ने भएछ। अनि कोरियाबाट अब ठुलो देशबाट, कोरिया त हाम्रो इन्डिया नेपालभन्दा त विकसित देश हो, राम्रो देश हो नि, ठिक छ, कोरियाबाट सहायता आउनु थाल्यो। अनि हरेक महिना सहायता आयो। धेरै वर्ष पछाडि पास्टर लाजरसले उहाँको एसोसिएट पास्टर चाहिँ कोरियन नै हुनुहुन्छ, पास्टर जोङ। अनि एसोसिएट पास्टर कोरिया जानु हुँदाखेरि चाहिँ मैले गल्ती गरिनँ भने उहाँको हातमा चिठी पठाउनुहुन्छ, धन्यवादको चिठी उहाँको स्पोन्सरलाई, जसले मण्डली घरको भाडा तिर्दै थियो। गएर पास्टरले खोज्छ, त्यो मान्छे भेट्दै भेट्दैन, कहाँ बस्छ बस्छ कोरिया पुगेपछि नि। अनि अन्तमा थाहा हुन्छ ऊ चाहिँ चर्चमा बस्दो रहेछ भनेर। चर्चको सेक्युरिटी गार्डलाई गएर उहाँले भेट्छ, यो हाम्रो स्पोन्सर हो, चर्चको मण्डलीको भाडा तिर्दिनुहुन्छ उहाँले, त्यही हामी उहाँलाई यो धन्यवादको चिठी पास्टर, सिनियर पास्टर लाजरस थुलुङले पठाउनु भएको अनि हामी दिनु चाहन्छौँ। ए उहाँ त अहिले हुनुहुन्न भने, उहाँ कहाँ बस्नुहुन्छ? उहाँ त यहाँ बस्नुहुन्छ भनेर ठाउँ देखाइदिन्छु। कहाँ बस्नुहुन्छ तपाईँलाई थाहा छ? मण्डली घरबाट उकालो चढ्ने भर्याङ हुन्छ नि, सिँढी, त्यो सिँढीको त्यो मुनि एउटा ठाउँ हुन्छ नि, कसै कसैले हाम्रो इन्डियातिर त टोयलेट बाथरुम बनाउँछन् है, उनीहरूको त्यो फाँका हुन्छ, प्रायः जस्तो विदेशीहरू फाँका राख्छन्, त्यो मुनि चाहिँ गत्ता ओछ्याएर प्रोफाइल ओछ्याएर त्यहीँ बस्दो रहेछ उसको स्पोन्सर चाहिँ। यही घर चाहिँ उसको। आहा, अप्ठ्यारो खालको कुरा भयो नि, कहाँ अहिले कहाँ हुनुहुन्छ होला भनेर, अहिले त जबमा जानुभएको छ, अनि म भेट्नु सक्छु, कति टाढो भने हिँड्नुहोस् म लगिदिन्छु भने, अनि काम गर्ने ठाउँमा लिएर जान्छ। काम गर्ने ठाउँमा लिएर जाँदाखेरि तपाईँलाई थाहा छ कि छैन उहाँको बारे, यो स्पोन्सरको बारेमा तपाईँले सुन्नुभएको छ कि छैन? पहिला के काम गर्दो रहेछ भने नि स्पोन्सर चाहिँ त्यो सडकमा फ्याँकेको प्लास्टिकहरू, बोतलहरू हुन्छ नि, त्यस्तो टिप्दो रहेछ। त्यस्तो टिपेर बोरामा भएर नि रिसाइक्लिङ मेसिनमा पठाउँदो रहेछ। अनि स्पोन्सर चाहिँ को रहेछ भन्नुहोस् त? सानो सडकमा हुर्केको खाते नानी रहेछ, बाउ पनि नभएको आमा पनि नभएको अर्पण नानी, ठुलो मान्छे पनि होइन। त्यस्तो नानीभित्र कस्तो दर्शन आएको भने नि, म कमाउँछ नेपालमा एउटा मण्डलीको भाडा तिर्छु। कत्रो दर्शनले यो नानी भरेको। एउटा खाते नानी एउटा सडकमा हुर्केको बाउरामा, मलाई लाग्छ आज बाउरा आमा दुईजना नभएको मान्छे हामी यहाँ सायद छौँ कि छैनौँ, बहुत कम्ती छ होला छ भने पनि। तर खाते नानीभित्र नि मैले नेपालको मण्डलीलाई मण्डलीको भाडा तिर्नुपर्छ भनेर उसले त्यो आफूलाई त्यो ठाउँमा तयारी गरेको। आज हाम्रो सबै कुरो भएर हामीले के गर्दैछौँ? जस्ट प्रभुलाई सोध्नु मात्रै, म त तपाईँलाई सोध्दिनँ, तपाईँले नै सोध्ने कुरा हो, मैले नै सोध्ने कुरा हो। मण्डलीको दर्शनलाई बुझ्नु, मण्डलीमा आएर प्रभुले दिनुभएको दर्शनलाई बुझ्नु, अगुवाहरूसँग सहकारिता गर्नु, अनि सँगसँगै अगुवासँग मण्डलीको सेवामा नि तपाईँ जानु सक्नु भने पठाउनु सक्नुहुन्छ, पठाउनु सक्नु भने उभिनु सक्नुहुन्छ, उभिनु सक्नु भने प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँले दिनुहुने आत्मिक कोअपरेसनले अगुवाको मनोबल मण्डलीको सेवाको निम्ति बढ्नेछ। मनोबल बढ्नु एउटा छुट्टै सेवकाई हो। कहिलेकाहीँ त चर्चमा के हुन्छ, जहिले पनि निराश डिस्करेज पार्ने मात्रै कुरा हुन्छ। हिजो पनि एउटा भिडियो आएको थियो, कसैले मलाई पठाएको थियो, सबभन्दा डरलाग्दो रोग चाहिँ गनगन मर्मरिङ होइन, अनि विरोध गर्ने भेट्यो। यही साउथ इन्डियाको एकजना बोलेको छ। अनि इजरायलहरू चाहिँ त्यही कारणले गर्दा प्रतिज्ञाको त्यस्तो दामी भूमिमा पस्न पाएन। गनगन मात्रै गर्थे, मासु पायो गनगन गर्ने, रोटी पायो गनगन गर्ने, कहिले पनि सन्तुष्टै छैन, कहिले पनि धन्यवादी नै छैन होइन। किन धन्यवादी किन हुनु सक्दैन मान्छे भनेपछि त्यति बेलासम्म हुनु सक्दैन जति बेलासम्म ईश्वरको जिउँदो कुरा ऊभित्र जीवित भएर पस्ने मौका पाउँदैन, त्यो बेलासम्म उसले गनगन मात्रै गरिरहन्छ। पास्टर यसो गरेर आ कुनै के आ, उसको त्यो छुट्टै क्या त स्वर न ताल बिनाको त्यो टोन चाहिँ निस्किबस्छ, आएर हुयो भने जङ्गलमा तस्कर खेले जस्तो होइन। तर वास्तवमा परमेश्वर त्योभन्दा बढ्ता गरेर हामीलाई बोलाउनु भएको छ, त्योभन्दा महान कुरोको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यो कारण सहकारिता र धन्यवादसँग परमेश्वरले हामीलाई दिनुभएको बुलाहटमा तपाईँ पास्टर होइन होला, फाइन, लिडिया पनि त पास्टर थिएन, कर्नलियसको स्वास्नी पनि त पास्टर थिएन, तर पावलको मण्डलीमा पावलको सेवकामा भेटी कसले पठायो? यही मान्छे, यही स्त्रीहरूले पठायो। तपाईँ पढ्नुहोस् त, यही स्त्रीहरूले पठायो नि होइन। तपाईँ धनी ठुलो मण्डली होइन होला, ठिकै छ, सबभन्दा गरिब मण्डली बाइबलमा म्याकेडोनियाको मण्डली, तर बाइबलमा सबभन्दा दिने मण्डली पनि त्यही मण्डली भन्छ। होइन? अन्तमा तपाईँले म्याकेडोनियाको मण्डली चाहिँ यति मिठो मण्डली भेट्नुहुन्छ, उसको आइडेन्टिटी चाहिँ दिने मण्डलीबाट घोर दरिद्रतामा पनि म्याकेडोनियाको मण्डली चाहिँ दिन जान्दथ्यो। मण्डलीको सेवामा नि अगुवाहरूसँग सहकारिता हुने थुप्रै ठाउँहरू छ, तर कहिलेकाहीँ हामी चर्चमा आउँछौँ, जान्छौँ, आउँछौँ, जान्छौँ, यो कुरोमा हाम्रो समय बितेर गयो। तर म आज तपाईँलाई फर्काएर ल्याउन चाहन्छु, let us come, turn from all the wicked way. सबै खराबी कुराहरूमा यदि हामी छौँ भने पनि फर्केर आउँ। हामीले गर्भधारण गर्दै गरेको दर्शनले हाम्रो नानीहरूलाई पनि निर्माण गर्नेछ। म के देख्छु भने अन्तमा मेरो छोरीले आज थाइल्यान्डमा गएर आएर म खुसी भएको होइन, थाइल्यान्डमा ऊ पर्पजफुल गयो त्यसमा खुसी छु। थाइल्यान्ड गयो मेरो छोरी, थाइल्यान्ड गयो घुम्यो, ए मजा आयो, प्लेनमा चढ्यो, पानी जहाजमा चढ्यो, होइन, त्यो त उसले मैले भन्दा बढ्ता कति गर्छ कति गर्छ, म त्यो विश्वास गर्छु। धेरै कन्ट्री गएको छु म, तर त्यो धेरै भन्दाखेरि पनि अझै धेरै मेरो छोरी जान्छ, त्यसमा म खुसी गर्दिनँ, म खुसी छुइनँ त्यसमा। तर पर्पजफुल जब उसले जर्नी गर्छ नि, त्यसमा I will be glad, म त्यसमा आनन्द गर्नेछु। पर्पजफुल जर्नी, दर्शनसँग गर्भधारण गरेको ईश्वरको कुरासँग उसले यात्रा गर्छ नि, त्यति बेला म रमाउँछु। मैले लामो आयु पाएर वृद्ध भएर मैले प्रभुमा सुत्ने मौका पाएँ भने म मेरो छोराछोरीसँग उनीहरूले प्रभुको सेवा गरेको कारणले रमाउँछु। मैले त्यो आशा गरेको छु। त्यही कुरामा म मेरो नानीहरूलाई ट्रेन गराउन चाहन्छु। अन्तमा, अन्त भन्नु छोड्दैन, रोक्नु पनि छोड्दैन नि, अन्त चाहिँ भन्नु छोड्दैन है। बाठो मान्छेले त्यसो भन्छ अरे भने, तर म बाठो भएर चाहिँ होइन फेरि। एउटा छोरी चाहिँ स्कुल जान्छ हरेक दिन, अनि स्कुल जाँदाखेरि चाहिँ अन the way एउटा स्लम एरिया थियो, सानो नानी, छोरी नानी स्लम एरियामा उसले जब हेर्थ्यो नि मान्छे, स्लममा गरिब मान्छेहरू बस्छ, झुपडपट्टि इलाका, अनि गरिब मान्छे नानी मान्छेहरू बस्दा उसले हेर्थ्यो यो मान्छेहरूप्रति उनी कम्प्यासन, उसको दयाले भरेको थियो कि यिनीहरूलाई म प्रभु येशूको बारेमा सुनाउन चाहन्छु अनि एक दिन म यिनीहरूलाई बाइबल किनेर बाँड्न चाहन्छु। 200वटा बाइबल किन्ने त्यो सानो छोरीले फैसला गर्छ। तर 200वटा बाइबल किन्नु एउटा छोरी सानो स्कुल जाने नानीको लागि सम्भव थिएन। तर उसले एउटा कन्तुर राख्छ, खुतुर्के होइन, अनि त्यहाँ उसले आमाले दिएको स्कुल जाँदा बुवा आमाले दिएको पैसा त्यहाँ हाल्नु थाल्छ। हाल्दै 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 दिनहरू बित्दै थियो। अनि दुर्भाग्यवश अनफर्चुनेटली उसको 13 वर्षको उमेरमा उनी मर्छ। 13 वर्षको उमेरमा यो छोरी मर्यो। अनि उसको फ्युनरलमा उसको आमाले त्यो कन्तुर खोलेर हेर्छ। उसको सपना थियो 200वटा बाइबल स्लम एरियामा बाँड्ने, त्यो किनिदिनु चाहन्छ। तपाईँलाई थाहा छ त्यहाँ कन्तुरमा कति पैसा थियो? लगभग 200वटा बाइबल किन्ने पैसा उसले थुपारिसकेको रहेछ। अनि आमाले थपेर 200वटा बाइबल किनेर स्लमका मानिसहरूबाट उसको फ्युनरलको दिन बाँडिदिन्छ। त्यो स्लमका मानिसहरूले बाइबल थापे। अनि उसको प्रिन्सिपल, त्यो नानीको स्कुलको प्रिन्सिपलले पनि एउटा बाइबल माग्छ। अनि उसले दुई चार कुरा बोल्ने समय माग्छ। दुई चार कुरा बोल्न चाहन्छु म यो छोरीको फ्युनरलमा। अनि उसले भन्छ, त्यो छोरी चाहिँ यति लामो वर्षदेखि मेरो स्कुलमा पढ्यो, तर जहिले पनि त्यो नानी आउँथ्यो नि, उसले विश्वास गरेको प्रभु येशू ख्रीष्टको बारेमा बताइरहन्थ्यो अनि उसले बताएको प्रभुको बारेमा सुनिरहन्थ्यो। कस्तो कुराले तपाईँले यो नानीलाई भर्नु भएको थियो? जहिले पनि उसले प्रभु येशू ख्रीष्टकै बारेमा बताउँथ्यो। अनि मलाई आज विश्वास भयो, उनी त हाम्रो बिचमा छैन, तर उसले विश्वास गरेको ईश्वरलाई म विश्वास गर्न चाहन्छु।
बाइबल बोकेर प्रिन्सिपलले, त्यो नानीको प्रिन्सिपलले त्यो दिन उसको फ्युनरलमा पठाएको छ। प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो। रुँदै 200जना बाइबल, 200वटा बाइबल समातेका स्लमका मान्छेले के भने, जहिले पनि हाम्रो स्कुलमा जाँदाखेरि, हाम्रो गाउँको बाटो भएर जाँदा यो नानीले हाम्रो गाउँमा उभिएर प्रभु येशू ख्रीष्ट तपाईँलाई शान्ति दिनुहुन्छ भन्दथ्यो। यो नानीको ईश्वर चाहिँ महान छ, हामी पनि उसलाई विश्वास गर्छौँ। अनि 200जना स्लमका बाइबल समातेर त्यो दिन मानिसहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे। त्यो छोरी त 13 वर्षको उमेरमा मरेर गयो, तर उसको फ्युनरलमा उसले 201 जना मानिसहरूलाई अनन्तताको स्वर्गमा लिएर गएको थियो। तपाईँले जब आफ्नो नानीमा, परिवारमा तपाईँ आफूभित्र दर्शनलाई खेलाउन थाल्नुहुन्छ नि, दर्शनलाई तपाईँभित्र जीवित बनाउनुहुन्छ नि, त्यो दर्शनले हजारौँ मानिसहरूलाई बचाउनेछ। त्यो कारण बाइबल भन्छ, "Where there is no vision, the people perish." त्यहाँ मानिस मर्दछ दर्शन छैन भने। तपाईँको परिवार, मेरो परिवार, तपाईँको मण्डली, मेरो मण्डली, हाम्रो दिनौँ हामीले जिउने जीवनहरू दर्शनले भयो भने अब धेरै मानिसहरू बाँच्नेछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
पास्टर सन्तोषलाई धेरै धेरै धन्यवाद। हामीलाई धेरै शक्तिशाली वचन है उहाँद्वारा परमेश्वरले ल्याउनु भयो। म पनि व्यक्तिगत रूपमा धेरै आशिषित भएको छु। मलाई लाग्छ हाम्रो दोस्रो सर्भिसमा पनि उहाँलाई नै रिक्वेस्ट गर्नु पर्ला है। हाम्रो दोस्रो सर्भिसमा आउनेहरूले नै आशिष पाउँछ। त्यो जुन वचन उहाँले सेयर गर्नुभयो है, त्यसको अर्थलाई हामीले गहिरो रूपमा बुझ्न सक्यौँ, हो कि होइन? जहाँ दर्शन छैन त्यहाँ मान्छे मर्छ भन्ने कुरा धेरै शक्तिशाली कुरा हो नि। दर्शन चाहिँ हुनुपर्छ है, तर हामीले कुन दर्शन चाहिँ बोकेर हिँड्दछ, कसको दर्शन चाहिँ बोकेर हिँड्दछ, त्यो धेरै इम्पोर्टेन्ट कुरा छ। अनि उहाँको जीवनबाट अनि उहाँको छोरीको जीवनबाट पनि हामीले सुन्यौँ है, धेरै टचिङ कुरा छ। एउटा उद्देश्यपूर्ण साथ परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरा, उद्देश्यपूर्ण एउटा पर्पजफुल लाइफ हामीले जिउनुपर्छ यो संसारमा। जताभावी है समय बर्बाद गर्ने होइन, तर समयलाई सदुपयोग गर्नु पर्यो सही प्रकारले परमेश्वरको निम्ति। हामी सबै परमेश्वरको निम्ति जिउनुपर्छ। उहाँको दर्शनलाई हामीले हाम्रो दर्शन बनाउनुपर्छ है, अनि मात्रै परमेश्वरले हाम्रो जीवनमा नसोचेको कार्य उहाँले गर्नुहुन्छ। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी प्रार्थनामा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले आज मण्डलीलाई जे पनि बोल्नुभएको छ तपाईँको छोराद्वारा, त्यो एउटा वचन हाम्रो लागि एउटा उत्साहको वचन भएको छ। हामीलाई मर्दै गरेको अवस्थामा।